नमस्कार प्यारा प्यारा भाइ बहिनीहरूलाई, आज हामी फेरि पनि हाम्रो कक्षालाई अगाडि बढाउन गइरहेका छौँ। आजको हाम्रो पाठको शीर्षक रहेको छ मानव शरीरमा रक्त सञ्चार क्रिया, जुन हाम्रो कक्षा 10 विज्ञान विषयको 16औं पाठमा दिइएको छ। यसलाई हामी सरसर्ती अध्ययन गरौँ। मानव शरीरमा रक्त सञ्चार क्रिया। हाम्रो शरीरमा आवश्यक पर्ने पौष्टिक पदार्थ अक्सिजनलाई कोष तथा तन्तुमा पुर्याउने तथा हानिकारक वस्तुको निष्कासन गर्न मद्दत गर्ने काम रगतको हो। रगत एक तरल संयोजी तन्तु हो। संयोजी तन्तु भनेको जोड्ने कनेक्टिभ टिस्यु हैन। त्यस्तै गरेर यो रातो रङको हुन्छ। रगत शरीरको प्रत्येक कोष तथा तन्तुहरूमा निरन्तर प्रवाह भइरहेको हुन्छ। एक वयस्क मानिसको शरीरमा करिब 5.5 लिटर रगत हुन्छ, भनेको 5.5 लिटर जति रगत हुन्छ। रगत कसरी बनेको हुन्छ त हैन, अथवा रगतमा के के हुन्छ भन्ने कुरा पनि हामी हेरौँ। रगत मुख्यतया प्लाज्मा र रक्तकोषहरू मिलेर बनेको हुन्छ। प्लाज्मा तरल रूपमा रहेको हुन्छ भने रक्तकोषहरू ठोस रूपमा रहेका हुन्छन्। रक्तकोषहरू तीन प्रकारका हुन्छन्। राता रक्तकोष रेड ब्लड सेल, जसलाई इरिथ्रोसाइट्स भनेर भनिन्छ। सेता रक्तकोष व्हाइट ब्लड सेल, जसलाई ल्युकोसाइट्स भनेर भनिन्छ। प्लेटलेट्स, यिनीहरूलाई चाहिँ थ्रोम्बोसाइट्स भनेर भनिन्छ। रगतलाई चित्रबाट हेर्ने हो भने हामी यहाँ प्रस्तुत गरेको चित्रमा हेर्न सक्छौँ। एक नम्बरमा दिएको छ रेड ब्लड सेल भनेर, ब्राकेटमा इरिथ्रोसाइट्स, राता रक्तकोषलाई हामी इरिथ्रोसाइट भन्छौँ। यो बाइकन्केभ हैन, राउन्ड सेपमा हुन्छ, जसको मुख्य काम चाहिँ हाम्रो शरीरको कोषहरूमा अक्सिजन पुर्याउनु र कोषहरूमा उत्पन्न भएको कार्बन डाइअक्साइडलाई फोक्सोसम्म ल्याएर छोड्नु हो। र यसको साथसाथै हामीले खाएका खानेकुरा अथवा चाहिँ पौष्टिक पदार्थहरू हैन, कार्बोहाइड्रेट जसलाई हामी ग्लुकोज पनि भन्छौँ, ती पौष्टिक पदार्थलाई कोषहरूमा पुर्याउन पनि महत्त्वपूर्ण काम रहेको हुन्छ। र कोषहरूमा उत्पन्न भएका त्यस्ता विकारहरूलाई फेरि पाचन प्रक्रियाको अथवा चाहिँ एक्सक्रिटरी सिस्टम पनि भन्छौँ हामीले हैन, जस्तै मूत्र प्रणाली हैन मा चाहिँ ल्याउने, किडनीमा ल्याउने, मृगौलामा ल्याउने र मृगौलामा त्यस्ता नचाहिँदो कुराहरू छानिने काम चाहिँ हुन्छ। दुई नम्बरमा व्हाइट ब्लड सेल्स हैन, सेता रक्तकोष जसलाई ल्युकोसाइट्स भन्छौँ। यो ल्युकोसाइट्सहरू दुई प्रकारका हुन्छन्, एउटा चाहिँ ग्रानुलर अथवा ग्रानुलोसाइट पनि भन्छौँ र अर्को चाहिँ नन ग्रानुलर, जुन चाहिँ नन ग्रानुलोसाइटको रूपमा हामी चिन्छौँ। ग्रानुलरहरू यहाँ चित्रमा देखे जस्तै मसिना, केही मसिना टिका जस्ता मसिना दानाहरू हैन चाहिँ रहेको पाउँछौँ भने नन ग्रानुलोसाइटमा चाहिँ त्यस्ता मसिना मसिना गिर्खाहरू अथवा दानाहरू चाहिँ हुँदैन। त्यस्ता ग्रानुलोसाइटहरू चाहिँ न्युट्रोफिल, इओसिनोफिल, बेसोफिल हुन् भने नन ग्रानुलोसाइटहरूमा चाहिँ लिम्फोसाइट र मोनोसाइट पर्दछन्। र विशेष गरेर सेता रक्तकोषहरूले चाहिँ रोगसँग लड्ने अथवा रोगका कीटाणुहरूसँग लड्ने, हाम्रो शरीरलाई रोगहरूबाट बचाउने काम गर्छ। हाम्रो शरीरको लागि यो चाहिँ एक प्रकारको सैनिकको रूपमा चाहिँ काम गरिरहेको हुन्छ। अब तेस्रो नम्बरमा प्लेटलेट्स छ। प्लेटलेट्सलाई हामी थ्रोम्बोसाइट्स पनि भन्छौँ। थ्रोम्बोसाइट्सहरूलाई मुख्य रूपमा चाहिँ हाम्रो शरीरमा चोटपटक लाग्दा रगतलाई जम्न सहयोग गर्ने र बढी रगत बग्नबाट जोगाउने कार्य गर्दछ। यसलाई मुख्य रूपमा हामी ब्लड क्लटिङ एजेन्टको रूपमा चाहिँ चिन्दछौँ, जुन चाहिँ रगतको प्लाज्मामा हुने फाइब्रिनोजेनसँग मिलेर हाम्रो रगतलाई जम्न चाहिँ सहयोग गर्दछ। अर्को हो रगतको महत्त्वपूर्ण भाग भनेको प्लाज्मा।
रगतको करिब 55% प्लाज्मा हुन्छ। यो पहेँलो रङको पारदर्शक तरल पदार्थ हो। यसमा 90% पानी र 10% जति चाहिँ प्रोटिन, बोसो, लवण, कार्बोहाइड्रेट र अन्य खाद्य पदार्थहरू अथवा हामीले खाएका खाद्य पदार्थहरू, पौष्टिक पदार्थहरू रहेका हुन्छन्। प्लाज्माले शरीरभित्र पानीको मात्रालाई सन्तुलित राख्दछ। यसले आन्द्राबाट छिरेर आएका पौष्टिक तत्त्व र अक्सिजनलाई शरीरको हरेक कोषमा पुर्याउँदछ। यसले विभिन्न इन्डोक्राइन ग्रन्थीले उत्पादन गरेका हर्मोनहरूलाई तन्तुहरूसम्म पुर्याउँछ अथवा कोष कोषसम्म पुर्याउँछ। यसमा भएको फाइब्रिनोजिन नामक प्रोटिनले रगत जम्न सहयोग गर्दछ। अब हामी राता रक्तकोषको बारेमा चर्चा गरौँ। राता रक्तकोषहरू बाइकन्केभ गोलाकार हुन्छन्। यी रक्तकोषहरूमा न्युक्लियस हुँदैन। राता रक्तकोषहरूमा न्युक्लियस हुँदैन। 1 घन मिलिलिटर रगतमा 45 लाखदेखि 50 लाखसम्म यी राता रक्तकोषहरू रहेका हुन्छन्। यिनको आयु करिब 120 दिनको हुन्छ, जुन भनेको करिब 4 महिना बराबरको समय हो। यिनीहरू बोन म्यारोमा निर्माण हुन्छन् अथवा बन्छन्। यी कोषहरू प्रत्येक सेकेन्डमा 20 लाखको हाराहारीमा बन्दछन् र त्यति नै सङ्ख्यामा चाहिँ मरिरहेका पनि हुन्छन् अथवा त्यति नै उत्तिकै सङ्ख्यामा मर्ने भइरहेको हुन्छ, जुन हामीले सोच्दा असम्भव जस्तो लाग्छ, हैन। पुराना रक्तकोषहरू कलेजो र फियोमा नष्ट हुन्छन्। यसरी पुराना मरेका कोषहरू कलेजो र फियोमा गएर चाहिँ नष्ट हुने हुन्छन्। राता रक्तकोषहरूमा एक प्रकारको पिगमेन्ट हुन्छ जसलाई चाहिँ हामी हेमोग्लोबिन भन्छौँ, हैन, पिगमेन्टको टिका जस्तो। हेमोग्लोबिनमा फलाम तत्त्व हुन्छ जसको कारण रगत रातो देखिन्छ। हेमोग्लोबिनले चाहिँ रक्तकोषमा अक्सिजनलाई बोकेर ओसार पसार गर्ने गर्दछ। हेमोग्लोबिन बिना राता रक्तकोषहरूले अक्सिजनलाई बोकेर ओसार पसार गर्न असम्भव हुन्छ। अक्सिजनयुक्त हेमोग्लोबिनलाई अक्सी हेमोग्लोबिन भनिन्छ। जुन हेमोग्लोबिनले अक्सिजन बोकेको छ त्यसलाई अक्सी हेमोग्लोबिन भनेर भनिन्छ। रगतमा राता रक्तकोषको अभावमा रक्त अल्पता भन्ने रोग लाग्दछ, हैन, जसलाई हामी एनिमिया भन्छौँ। हाम्रो रगतमा राता रक्तकोष चाहिँ प्रति घन मिलिलिटर 45 देखि 50 लाख हुनुपर्ने, हैन। त्यति भएन भने, त्योभन्दा कम भयो भने त्यसलाई चाहिँ हामी रक्त अल्पता लागेको भनेर भन्दछौँ। राता रक्तकोषहरूको मुख्य कार्य शरीरमा अक्सिजन र कार्बन डाइअक्साइडको परिवहन गर्नु हो, भनेको ओसार पसार गर्नु हो। अब राता रक्तकोष पछाडि आयो सेता रक्तकोषको। सेता रक्तकोषको आकार निश्चित हुँदैन। राता रक्तकोषमा जस्तो सेता रक्तकोषहरूको आकारहरू निश्चित हुँदैनन्। यिनीहरूको न्युक्लियस भने हुन्छ। राता रक्तकोषको न्युक्लियस हुँदैन थियो भने सेता रक्तकोषको न्युक्लियस हुन्छ। यिनीहरू राता रक्तकोषभन्दा ठुला आकारका हुन्छन्। सेता रक्तकोष दुई प्रकारका हुन्छन्। सेता रक्तकोष अघि नै हामीले भन्यौँ दुई प्रकारका हुन्छन्, जुनलाई ग्रानुलर भनेर भनिन्छ। ग्रानुलरभित्र न्युट्रोफिल, इओसिनोफिल, बेसोफिल हुन्छ भने अर्को प्रकारमा नन ग्रानुलर, हैन, नन ग्रानुलरमा लिम्फोसाइट र मोनोसाइट। ग्रानुलरलाई ग्रानुलोसाइट पनि भनेर भनिन्छ भने नन ग्रानुलरलाई नन ग्रानुलोसाइट पनि भनेर भन्छौँ। साइट मिन्स सेल, हैन, सेल भनेको कोष। यिनीहरू करिब 2 हप्तासम्म बाँच्दछन्, भनेको करिब करिब 15 दिन मात्रै सेता रक्तकोषहरू बाँच्दछन्। 1 घन मिलिलिटर रगतमा 6000 देखि 10,000 सम्म सेता रक्तकोषहरू हुन्छन्। राता रक्तकोषको तुलनामा थोरै सङ्ख्यामा सेता रक्तकोषहरू हुन्छन्। यसको कारण यिनीहरूको साइज पनि केही ठुलो हुन्छ। सेता रक्तकोषका कार्यहरू। केही सेता रक्तकोषहरू रोगका कीटाणुहरूसँग लड्दछन्। केही सेता रक्तकोषहरू रोगका कीटाणुलाई नष्ट गर्दछन् र केही सेता रक्तकोषहरू संक्रामक रोगका कीटाणुहरूसँग लड्दा नाश भएका वस्तुहरूलाई हटाउँछन् र गामनीको पार्छन्।
अन्तिममा प्लेटलेट्स। यिनीहरू राता रक्तकोष र सेता रक्तकोषभन्दा साना गोलाकार आकारका हुन्छन्। यिनीहरू पनि न्युक्लियसविहीन र अनियमित कोषहरू हुन्, हैन। राता रक्तकोष जस्तै यिनीहरूमा पनि न्युक्लियस हुँदैन, तर यिनीहरूको अनियमित कोषहरू हुन्छ, नियमित कोष हुँदैन। यिनीहरू रङ्गहीन हुन्छन्। यिनीहरू रातो बोनम्यारोमा बन्दछन्। 1 घन मिलिलिटर रगतमा 2 लाखदेखि 4 लाखसम्म प्लेटलेट्सहरू हुन्छन्। यिनीहरू 2 देखि 3 दिनसम्म मात्रै बाँच्दछन् भनेको यिनीहरूको आयु चाहिँ एकदमै थोरै हुन्छ। यसले शरीरमा चोटपटक लाग्दा फाइब्रिनोजेनसँग मिलेर रगत जम्न मद्दत गर्दछ। अब अन्त्यमा हामी रगतका कार्यहरू बारेमा चर्चा गरौँ। शरीरमा रगतले मुख्यतया 3 प्रकारको कार्य गर्दछ, जुन परिवहन, नियन्त्रण र सुरक्षा, हैन। रगतले हाम्रो शरीरमा 3 प्रकारको कार्य गर्छ, जुन चाहिँ परिवहन, नियन्त्रण र सुरक्षा हो। परिवहन भन्नाले रगतले फोक्सोबाट अक्सिजनलाई शरीरको कोष र तन्तुहरूसम्म लैजान्छ र विभिन्न कोष तथा तन्तुबाट कार्बन डाइअक्साइड फोक्सोमा ल्याउँछ। यो हो परिवहनको कुरा। त्यस्तै गरेर रगतले आन्द्राबाट सोसिएका पौष्टिक पदार्थलाई शरीरको कोष र तन्तुमा लैजान्छ। हामीले खाने कुराहरू खान्छौँ, जुन खानेकुराहरूमा भएका पौष्टिक तत्त्वहरू आन्द्राले सोसेर लिन्छ र सोझै रगतमा मिसाइदिन्छ, जुन हाम्रो शरीरका हरेक कोषहरूमा पुर्याउने काम रगतले गर्दछ। यसरी परिवहनको कामहरू हुन्छ भने कोषहरूमा त्यसरी पौष्टिक पदार्थहरूको प्रयोग भइसकेपछि निस्केका विकारहरू, हैन, जसलाई फेरि रगतले बोकेर जहाँबाट निष्कासन गर्नुपर्ने हो त्यो अङ्गसम्म ल्याएर छोड्ने काम गर्दछन्। ग्रन्थीबाट निस्केका हर्मोनलाई शरीरको विभिन्न भागमा लैजान्छ, हैन। ग्रन्थीहरूबाट इन्डोक्राइन ग्रन्थीहरूले चाहिँ हर्मोनहरू बनाउँछन्। ती हर्मोनहरू सिधै रगतमा मिसिन्छन् र ती हर्मोनहरू रगतले शरीरका विभिन्न भागमा जहाँ यसको काम हुन्छ त्यो ठाउँमा लगेर छोड्ने गर्दछ। यसरी रगतले परिवहनको कार्य गर्दछ। यसले शरीरलाई काम नलाग्ने वस्तुहरू जस्तो कलेजो, फोक्सो, मृगौला आदि अङ्गसम्म चाहिँ निष्कासनको लागि पुर्याउँदछन्। जति पनि हाम्रो कोषहरूमा र तन्तुहरूमा निर्माण भएका, उत्पादन भएका काम नलाग्ने विकार पदार्थहरू हुन्छ, ती विकार पदार्थहरूलाई चाहिँ निष्कासन गर्ने अङ्गहरू कलेजो, फोक्सो, मृगौलासम्म ल्याएर छोड्ने काम गर्दछन्। रगतका कार्यहरूमा अर्को दोस्रो कार्य हो नियन्त्रण। रगतले शरीरको तापक्रमलाई नियमित राखी शरीरलाई न्यानो बनाउँछ, हैन। हाम्रो शरीर चाहिँ धेरै चिसो र धेरै तातो हुन नदिई यसले चाहिँ नियमित तापक्रममा सीमित राख्न सहयोग गर्दछ। यसले तन्तुहरूमा तरल पदार्थ र विभिन्न रासायनिक पदार्थहरूको मात्रा नियन्त्रण गर्दछ। र रगतको अर्को अन्तिम कार्य भनेको सुरक्षा गर्नु। रगतले रोगका कीटाणुहरूसँग लड्न सङ्क्रमित भएको ठाउँमा सेता रक्तकोषहरूलाई पुर्याउने कार्य गर्दछ, हैन। सेता रक्तकोषहरूको कार्य नै सङ्क्रामक रोगहरूसँग चाहिँ लड्नु, हैन, रोगका कीटाणुहरूसँग लड्नु। घाउ चोट लागेको ठाउँमा फाइब्रिनोजेनले रगत जमाउन मद्दत गर्दछ भने ग्लोबुलिनले रोगबाट सुरक्षा गर्दछ। र आजको हाम्रो मानव शरीरमा रक्त सञ्चार क्रिया कसरी हुन्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण आधारभूत कुरा रक्त सञ्चार प्रक्रियामा भाग लिने महत्त्वपूर्ण पाटो भनेको रगत हो। त्यो रगतको बारेमा हामीले जानकारी लियौँ। रगत के हो, रगत कसरी बनेको हुन्छ, रगतमा के के हुन्छ र रगतले के कार्य गर्दछ भन्ने कुराहरूको अध्ययन गऱ्यौँ। र अब भोलि रक्त सञ्चार प्रक्रिया कसरी हुन्छ भन्ने हामी पाठ पढ्नेछौँ। आजलाई यति गरौँ, राम्रोसँग पढ्ने।